नमस्कार, मेरो नाम बुद्धिरत्न डंगोल हो। म ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकनामा बस्दछु। प्रोफेसनली म एक बटनिस्ट हुँ अथवा चाहिँ वनस्पति सम्बन्धी अध्ययन गर्ने वनस्पति शास्त्री हुँ। हामीले यहाँ देखिरहेछौँ यो केमोमाइलको फुल हामीले रोपिरहेछौँ, खेती गरिरहेछौँ। यो नेपाल सरकारको वनस्पति विभागले चाहिँ 30वटा चाहिँ हाई प्रायोरिटाइज मेडिसिनल प्लान्ट अथवा चाहिँ जडीबुटी, एकदम महत्त्वपूर्ण जडीबुटीको रूपमा पनि यसलाई पनि सूचीकृत गरेको छ। यो जम्मा केमोमाइल दुई प्रकारको हुन्छ, एउटा चाहिँ जर्मन केमोमाइल, एउटा अर्को चाहिँ रोमन केमोमाइल। तर यो चाहिँ जर्मन केमोमाइल हो। यसलाई वैज्ञानिक भाषामा म्याट्रिकोलिया केमोमिला भन्छ भने नेवारीमा यसलाई चाहिँ केगु स्वाः अथवा चरे स्वाः पनि भन्छ। नेपालीमा खासै यही फुल भनेर उ गरेको छैन, तर के छ भन्दाखेरि यो फुल नेपाल सरकारले अथवा चाहिँ जडीबुटी प्रशोधन केन्द्रले जर्मनबाट सुरुमा यहाँ लिएर आएको भन्ने कुराहरू छ। तर कसैले चाहिँ यो पहिल्यैदेखि नै काठमाडौँ उपत्यकामा थियो भन्ने कुरा पनि छ। यो खेती चाहिँ सुरु गर्नुको मुख्य उद्देश्य यसमा चाहिँ Nepal Academy of Science and Technology अथवा चाहिँ नास्टले पनि सहयोग गरेको छ सुरुमा यो खेती लगाउनलाई। विशेष गरी नास्टका चाहिँ विशेषज्ञ डाक्टर कान्ति श्रेष्ठज्यूले चाहिँ यो विषयमा हामीलाई धेरै तालिमदेखि यसको चाहिँ कसरी लगाउनुपर्छ सबै कुरा उहाँले चाहिँ मेन्टर गर्नुभएको थियो र हामीले चाहिँ यसलाई लगाएका हौँ। यो विशेष गरी पुस माघतिर चाहिँ मङ्सिर पुसमा यो चाहिँ रोपिसकेपछि अब फागुनदेखि अलिअलि फुल्न थाल्छ र चैत्र महिनामा अथवा चैत्र वैशाखमा यसको फुल चाहिँ टिप्ने अथवा चाहिँ सङ्कलन गर्ने हार्भेस्टिङ टाइम हो। यो चाहिँ ग्रिन टीको लागि चाहिँ एकदम राम्रो चाहिँ जडीबुटी हो। अब वेस्टर्नमा अथवा विशेष गरी युरोपतिर त यसको केमोमाइल चिया भनेपछि यसको चाहिँ स्थान धेरै महत्त्वपूर्ण स्थानको रूपमा देखिन्छ। माथि धेरै सबैले चाहिँ राम्रो चियाको रूपमा लिन्छ र संसारकै बेस्ट ग्रिन टीहरूमा पनि पर्छ। र नेपालमा यसको व्यावसायिक खेती चियाको लागि चाहिँ भएको खासै देखिँदैन। अहिले भर्खर भर्खर सुरुवात हुँदैछ। विशेष गरी यस सुगन्धित तेलको लागि मात्र तराईतिर चाहिँ रोपिन्थ्यो, तर अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ चियाको लागि पनि यसको चाहिँ उपयोगितालाई चाहिँ थाहा पाएर सुरु हुँदैछ। विशेष गरी यो काठमाडौँ उपत्यकामा यसरी लगाएको देखिँदैन, मैले खासै थाहै छैन व्यावसायिक रूपमा यसरी लगाएको। हामीले चाहिँ यो पोहोर साल सुरुमा चाहिँ 4 रोपनीमा सुरुवात गरेका थिएँ। यहाँ पनि मिल्छ भन्ने कुरा हामीलाई एकदमै पाइलटको रूपमा पोहोर साल चाहिँ गरेका थिएँ। इभन यसको चाहिँ बेर्ना अथवा सिडलिङ चाहिँ नास्टले हामीलाई चाहिँ प्रोभाइड गर्नुभएको थियो र यो पालि चाहिँ हामी आफैले बेर्ना यसको चाहिँ फुलको चाहिँ बेर्ना राखेर हामी बेर्ना आफै उमारेर चाहिँ यो 14 रोपनीमा चाहिँ अहिले चाहिँ यसलाई चाहिँ बढाएको छु। अर्को यो खेतीको विषयमा कुरा गर्दाखेरि, किसानीहरूको कुरा गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा सब ठुलो समस्या भनेको रोग, कुनै पनि बोट बिरुवामा रोग लाग्ने अथवा किरा लाग्ने यो चाहिँ एकदमै समस्या भएको हुनाले धेरैजसो किसानहरूले पेस्टिसाइड अथवा चाहिँ विषादीहरू छर्किन्छ। तर हामी यहाँ चाहिँ यसलाई चाहिँ त्यो विषादी के पनि छर्नु हुँदैन भनेर हामी टोटली कम्प्लिटली हामी स्ट्रिक्ट गर्छौँ, गर्नु पनि हुँदैन। र यो नेचुरली पनि यो आफै केही एन्टिब्याक्टेरियल प्रपर्टी भएको हुनाले चाहिँ किराहरू त्यति रोग लाग्दैन। तर केही एफिड्सहरू लाई किराहरू लागेको थियो, सुरु सुरुमा पनि योपालि पनि हाम्रो यहाँ काम गर्ने दाईहरूले पनि लाई किराहरू लाग्न थाल्यो, के गर्ने भनेर उहाँहरू अलिक आत्तिएको थियो। मैले चाहिँ उहाँहरूलाई होइन धन्दा मान्नु पर्दैन, बिस्तारै यो कन्ट्रोल हुन्छ र जब यसमा लेडी बगहरू चाहिँ आइसकेपछि त्यो सबै कन्ट्रोल भएर गयो र अहिले उहाँहरू पनि ए रहेछ हो साँच्चै स्प्रे नगर्दाखेरि पनि हुने रहेछ भन्ने कुरा उहाँहरू आफैले पनि रियलाइज गर्नुभयो। हामीले त यो पढेको कुरा, थाहा भएको कुरालाई व्यवहारमा गरिरहेछौँ र पेस्टिसाइड्स टोटल्ली फ्री, इभन चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो रासायनिक मल प्रयोग गरेका छैनौँ। यहीँको चाहिँ हामी प्राङ्गारिक मलहरू चाहिँ त्यो चाहिँ सुरुमा त्यो लगाएको थिएँ र यसबाट चाहिँ यो एक पेस्टिसाइड फ्री, दोस्रो यो मेडिसिनल युक्त अथवा औषधीय युक्त चिया भएको हुनाले स्वास्थ्य लाभ गर्न सकिन्छ भन्ने हामी आशा राख्छौँ। र यसको चियाको महत्त्वको कुरा गर्ने हो भने विशेष जो मान्छे राति चाहिँ निदाउन सक्दैन अथवा निदाइसकेपछि अथवा निदाइरहेको बेलामा बिउजेपछि चाहिँ सुत्न नसक्ने त्यस्तो सुताइको प्रब्लम, अनिद्राको समस्या छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यो चिया खाँदाखेरि उहाँहरूको लागि एकदम फाइदा हुन्छ, निद्रा मजाले लाग्छ। र दोस्रो अब महिलाहरूको केसमा चाहिँ उहाँहरूको मन्थली पिरियड अथवा चाहिँ उहाँहरूको रजस्वलाको टाइममा चाहिँ धेरैलाई चाहिँ के छ भन्दाखेरि पेट दुख्ने अथवा ढाड दुख्ने यो समस्या भइरहेको हुन्थ्यो। तर चाहिँ यो चिया खायो भने, यो रेगुलर यो चिया सेवन गर्ने बानी भयो भने त्यस्ता व्यक्ति महिलाहरूको लागि चाहिँ एकदम उपयोगी छ। त्यस्तो दुखाइ कम हुने, ढाड दुख्ने कम हुन्छ। यसको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ। तेस्रो यो जति पनि क्रोनिक डिजिजहरू जस्तै चाहिँ ब्लड प्रेसर, सुगर अथवा चाहिँ क्यान्सर यताउता जति पनि क्रोनिक डिजिजहरू छ त्यस्ता व्यक्तिहरूले पनि यो चिया खानुहुन्छ। त्यस्ता व्यक्तिहरूले चिया खायो भने पनि अझ उहाँहरूलाई कम्फोर्टेबल अथवा आरामदायी फिल हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो रगतमा भएका चाहिँ विशुद्धिहरू अथवा चाहिँ यसमा भएको फोहोर चिजहरूलाई चाहिँ यसले चाहिँ शुद्ध पारिदिन्छ र हामीलाई चाहिँ हेल्दी बनाउन यसले धेरै मद्दत गर्छ। त्यही भएर यस वेस्टर्नमा यसको धेरै लोकप्रियता छ। काठमाडौँमा पनि बिस्तारै बिस्तारै यसको लोकप्रियता बढ्दै गइरहेको हामी देख्छौँ। हामीले किनकि पोहोर साल हामीले 4 रोपनीमा लगाएको चाहिँ चिया चाहिँ हामीले सबै बेच्न सक्यौँ, बिक्री भइरहेछ। र अब यो 14 रोपनीमा लगाएका छौँ, सायद अब यसको माग बढ्दै जानेछ भनेर हामी आशा राखेका छौँ। र यहाँ काम गर्ने पनि खोकनाका महिला दिदीबहिनीहरू यहाँहरूले यो यहाँ पनि देखिन्छ। उहाँहरू लगभग 30 जना जतिले चाहिँ उहाँहरूले चाहिँ यो फुल टिप्ने सङ्कलन काम गरिरहेको छ। उहाँहरूले सिजनल कामको रूपमा एउटा रोजगारी पाइराख्नु भएको छ। उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ।
यो चाहिँ केमोमाइल हो। यसलाई चाहिँ ठुलो ठुलो टिप्ने अनि चाहिँ यसलाई चाहिँ चियापत्ती बनाउने, राम्ररी सुकाएर चियापत्ती बनाइदिने। मलाई त यो काम गरेर एकदम रमाइलो पनि छ अनि काम नहुनेलाई चाहिँ यो काम गर्नु दिएको चाहिँ एकदम खुसी लागेको छ।
त्यो छिपेको छिपेको मात्रै टिप्ने,
अनि यो टिपेर के गर्ने?
चिया बनाएर पिउने।
सिधै चिया बनाउने कि अरू के गर्नुपर्छ?
पानी तातेर अनि त्यो गिलासमा राख्ने, अनि यो दुई तिन चोटो राखेर अनि छोपेर एकछिन छोपेर खाने पिउने।
अनि दिनदिनै त्यसै गर्ने कि अथवा यो सुकाएर राख्न मिल्छ कि मिल्दैन?
घाममा सुकाउनु मिल्दैन, भित्र राखेर सुकाउने।
छायामा सुकाउने। अनि तपाईँहरूलाई यो काम गरेर कस्तो लागिरहेछ?
अहिले त राम्रै लागेको छ।
अनि कति घन्टा काम गर्नुहुन्छ?
अब बिहान 8 बजेदेखि 11 बजेसम्म, अनि दिउँसो 3:30देखि 6 बजेसम्म।
त्यो चियापत्ती बनाउने अनि त्यो बेच्ने,
अनि बेच्ने, चियापत्ती बेच्ने, कहाँ बेच्ने?
त्यो बाहिर काठमाडौँ।
काठमाडौँतिर। अनि यो काम कस्तो लागिरहेछ?
रमाइलो छ, राम्रो हुन्छ।
कमसेकम घरमा चुप लाएर बस्नु सट्टा कमसेकम केही खर्च चाहिँ केही समयको लागि भए पनि पायो भन्ने कुरा उहाँहरू चाहिँ यसमा खुसी हुनुहुन्छ। र हामीले आफैले मात्र यो नरोपिकन यहाँका खोकनाका किसान दाजुभाइहरूलाई पनि योपालि हामीले चाहिँ बेर्ना दिएका थियौँ। 7-8 जनाले उहाँ आफैले आफ्नै खेतमा रोप्नु भएको छ र उहाँहरूले रोपिसकेपछि त्यो फुल चाहिँ सङ्कलन गरेर हामीलाई ल्याइदिनुहुन्छ र हामीले चाहिँ त्यो किनिदिन्छौँ। अब उहाँहरूले पनि योपालि चाहिँ ट्रायलको रूपमा आफ्नो खेतमा रोप्नु भएको छ। सायद अर्को वर्ष धेरै किसानहरूले चाहिँ अझ उहाँहरूले त्यो देखेपछि लगाउनु हुनेछ। र खोकनामा चाहिँ हामीले त यो एउटा इनिसिएसन मात्र गरे हो, सुरुवात मात्र गरे हो। यहाँ यतिका जग्गाहरू फाँटहरू खाली छ, त्यहाँ चाहिँ लगाउन सकिन्छ, लगाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यसलाई बिस्तारै बजारमा चाहिँ यसलाई पुर्याउन सक्यो भने नेपाली बजारमा एक नेपालीहरू यो चिया खाँदाखेरि स्वस्थ भइन्छ अथवा स्वास्थ्य लाभ हुन्छ भने दोस्रो चाहिँ यहाँको स्थान, यहाँको जमिन, यहाँको खेतबाट उत्पादन गरेको चिजहरू हाम्रो आफ्नै ठाउँमा चाहिँ बेचबिखन गर्न सक्ने भयो। र यसलाई चाहिँ अझ अन्तर्राष्ट्रिय बजारमा यसको माग भएको हुनाले चाहिँ त्यसरी पनि एक्सपोर्ट गर्न पनि हामी सक्छौँ। त्यो लेभलसम्म सबै कुराहरू त्यहाँको चाहिँ मापदण्ड पुर्याएर हामी चाहिँ त्योतिर पनि सोच्न सक्छौँ। जब हामीले माथि त्यहाँबाट चाहिँ फुल टिपिसकेपछि अथवा हार्भेस्टिङ भइसकेपछि यहाँ चाहिँ ड्राई गर्छौँ। अब यो सिधै घाममा सुकाउनु हुँदैन, घाममा सुकायो भने यसको चाहिँ जुन औषधीय गुण छ त्यो चाहिँ गुण हराएर जाने भएको हुनाले चाहिँ यसलाई चाहिँ सेड ड्राई अथवा यो छहारीमा चाहिँ यसरी सुकाउँछौँ। यसलाई यो करिब यसरी यो अहिले चाहिँ त्यहाँबाट जस्ताको छ त्यस्तै नै छ। अब यो लगभग चाहिँ यो 6-7 दिन भएपछि यो अलि सुकेकै देखिएछ र हामीले चाहिँ लगभग 8-9 दिन भएपछि पुरै सुक्छ। र यहाँ चाहिँ अब यो बिस्तारै सबै प्रोसेस त्यहाँबाट आएको दिनदिनै आएको यो छुट्याउँदै ग्रेडिङ गर्दै चाहिँ यहाँ चाहिँ सुकाइरहेछौँ। लास्टमा यो सुकिसकेपछि अनि हामी उचित ठाउँमा चाहिँ राम्रो सरसफा भएको चाहिँ ठाउँमा चाहिँ स्टोर गरेर अथवा भण्डारण गरेर राख्छौँ। सङ्कलन गरिसकेपछि यहाँ त्यहाँ सुकिसकेपछि कम्प्लिट ड्राई होस् भनेर अथवा त्यसमा ओस भयो अलि पुरा सुकेन भने चाहिँ त्यो पछि एकदमै किराले खान्छ अथवा धुलो बन्छ। त्यही भएर हामी त्यसको लागि चाहिँ 100% सेफ्टीको लागि चाहिँ केही दिन 1-2 दिन यो सोलर ड्रायर छ, यो सोलर ड्रायरमा चाहिँ राखिसकेपछि भण्डारणको लागि चाहिँ एकदमै कम्प्लिट ड्राई हुन्छ। पछाडि देखिरहेछौँ त्यो डिस्टिलेसन युनिट हो अथवा प्रशोधन युनिट हो। यसलाई चाहिँ ललितपुर महानगरपालिकाले पनि यो बनाउनलाई सपोर्ट गरेको थियो, सहयोग गरेको थियो। यसमा चाहिँ जुन फुलहरू चाहिँ सङ्कलन गरिसकेपछि लिएर आएको चिया मात्र नबनाइकन कहिलेकाहीँ चिया बढी हामी भयो भने यसलाई डिस्टिलेसन गरेर हामी सुगन्धित तेल प्रशोधन गरेर निकाल्छौँ, जुन चाहिँ कस्मेटिक को लागि चाहिँ एकदमै यसको चाहिँ महत्त्व छ र यसको डिमान्ड पनि छ। र संसारमा अथवा अन्तर्राष्ट्रिय बजारमा त यसको नेपालको यो केमोमाइलको प्रशोधित तेल अथवा सुगन्धित तेलको चाहिँ धेरै महत्त्व छ। यो लगभग यसको चाहिँ महँगो पनि छ, 1 लिटरकै 50,000 भन्दा बढीमा किनबेच हुनुहुन्छ। यो चाहिँ डिस्टिलेसन युनिट हो अथवा प्रशोधित गर्ने मेसिन हो र तल चाहिँ आगो बालिन्छ र यो भेसल जुन यो ड्रम देखिरहेछ यसमा चाहिँ तल केही भाग अथवा चाहिँ 8-10 इन्च पानी हुन्छ र त्योभन्दा माथि चाहिँ पुरै चाहिँ फुलहरू अथवा चाहिँ हामीले जुन प्रशोधन गर्ने हो त्यो सबै चाहिँ मेटेरियलहरू चाहिँ त्यहाँ राखिन्छ। र जब चाहिँ आगो बालिन्छ यसको बाफले गर्दाखेरि यसमा भएको चाहिँ तेलहरू पनि उडेर चाहिँ बाफ भएर माथि जान्छ र बाफ त्यहाँबाट यसमा आउँछ। यसलाई चाहिँ कन्डेन्सर भन्छौँ। यसमा चाहिँ हामी दुईटा धारा देखेछौँ, एउटाबाट चिसो पानी जान्छ भने अर्कोबाट चाहिँ जुन तातो पानी बाहिर निस्किन्छ र त्यहाँ माथिबाट आएको बाफ जब यहाँ चिसिन्छ, चिसिएपछि चाहिँ त्यसबाट बाफ चाहिँ फेरि चाहिँ लिक्विड अथवा चाहिँ तरल अवस्थामा तेल र यसमा भएको सबै तरल अवस्थामा निस्किन्छ र त्यो तरल अवस्था भइसकेपछि यसलाई चाहिँ हामी कन्टेनर भन्छौँ अथवा चाहिँ जम्मा गर्ने भाँडो। यसमा चाहिँ तेलहरू जम्मा भइराख्छ र अन्तिममा अनि त्यो तेल हामी छुट्याएर एउटा चाहिँ स्टोर गर्ने भाँडामा अथवा ग्लास अथवा एल्युमिनियमको भाँडामा चाहिँ हामी सङ्कलन गरेर राख्छौँ। र अर्को चाहिँ यहाँ चाहिँ सङ्कलन गरिसकेपछि यो बाँकी भएको चाहिँ जस्तै पातहरू तिनीहरू पनि यो वेस्ट प्रडक्टको रूपमा चाहिँ हामी फ्याल्दैनौँ, यो पनि सुकाएर यसको चाहिँ धुप बनाउन हामी चाहिँ युज गर्छौँ। अब यो पात सुकाइसकेपछि धुप बनाउन, बाटेको धुप बनाउनलाई चाहिँ हामी चाहिँ पोहोर साल त गरेनौँ, अब यो पालि चाहिँ अब यसकोबाट चाहिँ धुप बनाउने, यो किनभने अलिक बास्नादार पनि छ, त्यसले चाहिँ धेरै धुपको लागि राम्रो हुन्छ। त्यो हिसाबले चाहिँ अब योपालि हामी धुप बनाउने पनि सोचिरहेछौँ, जसले गर्दाखेरि अझ दुई चारजना महिलाहरूलाई चाहिँ त्यो काम पाओस्। र हाम्रो उद्देश्य भनेको खोकनाका अथवा चाहिँ हामी नेपाली महिला दिदीबहिनी अथवा इभन दाजुभाइहरूले पनि केही काम गर्ने रोजगार उहाँहरूले चाहिँ मिलोस्, केही आर्थिक लाभ गर्न सकोस् भन्ने हाम्रो सोचाइ हो। र यहाँ नेपालमा अथवा जति पनि प्राकृतिक स्रोतले धनी भएको देश भनिन्छ, तर प्राकृतिक स्रोत धनी भएको भनेर बोलेर मात्र हुँदैन, यसरी व्यवहारमा गर्नुपर्छ भन्ने त्यो मान्यतालाई हामी समूहले चाहिँ यहाँ खोकनामा सुरुवात गरेका छौँ। मलाई लाग्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यस्तो चाहिँ केमोमाइलको चिया सेवन गरेर आफ्नो स्वास्थ्य लाभ गर्नुहुनेछ र एक आफ्नो स्वास्थ्य लाभ, दोस्रो आर्थिक वृद्धि दर र तेस्रो चाहिँ यहाँका जमिनहरूमा चाहिँ बाँझो त्यत्तिकै खेर जाने ठाउँबाट त्यसको चाहिँ उपयोग लिन सकिन्छ भन्ने चाहिँ आशा राख्छु। धन्यवाद।